अनिल कहाँ हो? यता यी सुकुटी।
पन्छी पन्छी रेडी 1 2 3 गो। पन्छी बन्नु उड्ती।
अब चाहिँ हामी घर जान लाग्यो होइन। के
केही भएन साइको नाटक नपरेको।
ल कानी हो, मार्ने हो, कानी हो, कानी हो। So hey guys, welcome back to my channel and another video. फेरि पनि उपस्थिति भइसकेँ म तपाईँहरूको सानो खालको मोबाइलमा। अनि आज चाहिँ हाम्रो प्लान बाबाले खालको होइन पिकनिक, बाबाले खालको पिकनिक हो नि कसम चाहन्छु नि हामी मान्छे। करेक्ट करेक्ट नाच्यो करेक्ट बाजे चट्ट लाएर आज पिकनिक जानुपर्छ है, जानुपर्छ। के खाने? रक्सी खाने कि के खाने? बियर खाने। अरे खाने हो, खाने हो, मार्ने हो, खाने हो, खाने हो। Correct correct correct. दाजुभाइहरू, हाम्रो गाउँको चल्दो पल्दो बुढा भने हो, यस्तो बवाल मान्छे त कडे। मैले बुढासँग तिनवटा भ्लग बनाइसकेँ, तिनवटा, यो सुद्धा तिनवटा हुन्छ बुढासँग। सो आज चाहिँ हाम्रो प्लान भनेको चाहिँ सानो खालको पिकनिक, त्यस्तो विधि नै त्यो दसैँको अलिअलि लर्सप छालाहरू बाँकी बसिरहेको थियो कि, अनि त्यसलाई चाहिँ जङ्गलतिर गएर व्यवस्था हानिदिन्थ्यो कि भनेर मैले दिमागमा सोचेको। अनिललाई नि आज यतै एङ्करतिर बोलाउने विचार छ। सो अनिल पनि आउँछ, त्यसपछि हाम्रो भाइ, म, अनि अब बुढाहरू, अब त्यही त, अनि पार्टी लर्सप चल्छ आज चाहिँ। म चाहिँ चन्दन भाइको घर आइसकेँ। अन्त चन्दन भाइको घरमा चाहिँ मैले घरभरि लर्सर सुकुटीहरू ल्याएको छु कि होइन। अनि यता सुकुटीहरू चाहिँ यता व्यवस्था छ होइन। पुरै हेर्नु यस्तो बवाल सुकुटी कसम त्यो होइन, यो यस्तो त्यो दाउरा जस्तो छ कि सुकुटी नि, ए कसम थेत त्यस्तो सुकुटी अब आज हामीले पोलेर खानुपर्ने हुन्छ। अनि हाम्रो स्पेसल गेस्टहरू चाहिँ बवाल तरिकाले आइसक्नु भयो। के छ मेरो प्यारो कान्छा मेरो भाइ यतातिर आइसक्नु भएको छ।
कान्छा भन्नु,
अनि अर्को को भाइ यता के छ मेरो भाइ, उसलाई चाहिँ के अरे
त्यो गर है, भएको थिएन आइकन साईको पार्टी भनेर।
छाला पोल्ने खान त अनि अरू के हो र, नाच्यो न त्यो त्यही नै हो कि। अनि त के हो हिरो त को हो? त्यही नै हो कि। अब चाहिँ हामी चट्ट लाएर अब सुकुटी सुकुटी व्यवस्था गरेर प्याकिङ स्याकिङ गरेर हामी चाहिँ अब जङ्गलतिर चलिदिनु पर्ने हुन्छ। दाजुभाइहरू, म चाहिँ यतातिर सानो खालको काम छ, हाम्रो दिदी हुनुहुन्छ कि हुनु घरमा, अनि यतातिर चाहिँ सानो तिनो व्यवस्था गर्न छ कि मैले चाहिँ। दिदी, ओ दिदी, हजुर दिदी, कता हो, कता हो, को हो? बाहिर आउनु पर्यो ल, दिदी ल ल, बाहिर आउनु पर्यो, के गर्यो हौ? त्यही नै हो कि दिदीलाई बाहिर आउने एकछिन सानोतिनो पाहुनाहरू भेट्न आउनु भएको तपाईँहरूलाई। बाहिर आउनु चट्ट, अब पानी सानी व्यवस्था गर्नु, त्यही हो। कस्तो साइड पऱ्यो भनेको यसलाई भन्छ होइन, किनकि अब सुकुटी कस्तो चपाउनै नसक्ने पर्ने अवस्थामा छ नि त त्यो, अब खानै नपर्ने अवस्थामा छ नि त त्यो सुकुटी, किनकि त्यो टोकिने कि के गर्ने। अब चाहिँ हामीले सानो खालको मासु पनि भेटिसकेको छ, यसलाई पनि लिएर अब पोलपाल गरेर खानुपर्ने हुन्छ। आहा अनिल, अनिल, हो अनिल, हो अनिल, हो अनिल, कहाँ हो? यता यी सुकुटी, यता यी सुकुटी।
मुसा कम्युनिटीलाई अहिले तेल हान्दै यार, कहाँ सिक्युरिटी भने त
कस्तो बवाल हुन्छ यसको
रोस्ट भन न, बल्ल हुन्छ त्यो नि।
ए बब्बाल हुन्छ है।
तिमीले मात्रै खा।
दाजुभाइहरू, अब चट्ट चलिसक्यो, यसको व्यवस्था भइसक्यो। अब चाहिँ हामी जङ्गलतर्फ लाग्नु पर्ने हुन्छ। त के हेरेर खानै नभए जस्तो
के मैले त खाना आएन नि त।
के खाना आएन सायद तेरो बाबु विदेशबाट आयो त चक्लेट ल्याइदिनु पर्ने हो। छोमो बाबु किरा पर्छ कि भनेको कि केकमा। ओ हामी चाहिँ अब जङ्गलतर्फ लागिसक्यो होइन, भाँडाकुँडा बोकेर पुरै त्यो करेन्ट चाउचाउ, त्यसपछि सुकुटीहरू सब सुकुटीहरू लिएर अनिललाई आएको बेला अलिकति मनोरञ्जन गराइदिउँ भनेर चाहिँ।
बोकेर हिँड मामफुली पाहुनालाई साइको हिँड।
सायद फुच्चे बढ्न होला।
नाङ्गै बनाएर पठाइदिनु नि त। ए हाम्रो चाहिँ जङ्गलको यात्रा सुरु भइसक्यो गाइज है। अब धेरै छैन यहीँ अगाडि हो। गर न भ्लग गर न, कराइदिउँ भनेको यार तिमी यार कस्तो यार अलिकति। ल त्यही नै गाइज, अब ट्याङ्की आइपुग्नु लागिसक्यो। ट्याङ्की माथि चट्ट ढलान गरेर छ, त्यहाँ माथि गएर सर्लक्क सुतेर पकाइ तुलाइ गरेर गमगुम खानुपर्ने हुन्छ। ल यतातिर चाहिँ हाम्रो लर्सप तयारी हुनु लागिरहेको छ। अनि त्यहाँदेखि ल चौचो चौचो ल्याऊ त्यो कराई, त्यो ओइ त्यो कराई त्यो के अरे त्यो केही पनि नदलिकन ऊ पकाइदिने हो त्यतिकै
ल फेरि ताल्लै होला है बिना
होइन भएन होला पकाइदिउँ न फेरि। के अरे मात्नु पनि तै हो हेर, माछ्ने मान्छे तै हो।
तपाईँ मात्न लाएर भिडियो बनाउने हो।
साई अँ त्यो उनै नफालिकन त्यो चाउचो फाल। अब साईको आगै फुके छैन, पहिला कराइदियो अरे बाल्नु भयो आगो। अब गाउँमा आएको पाहुनाहरूलाई अब पकाएर खानिदिनु पऱ्यो। सो अब यसलाई चाहिँ यतातिर व्यवस्था गरिदिनुपर्छ। अब यहाँ टन्नै छ। अब ल चाउचो चाउचो नै हालिदियो। अब चाहिँ एकछिनमा यसलाई व्यवस्था हुन्छ, त्यसपछि अनि अलिकति अनिलाई अशिष भाइले चाहिँ अलिकति दिएर पठाएर घरतिर पठाइदिनु पर्ने हुन्छ। अनि अरू चाहिँ आफू खानु होला
हुन्छ हामी जान्छौँ
है।
अहिले जाऊँ नखाइकन।
होइन आइहाल्यो, अलिकति खाएर जाउँ न।
हामी यहाँ माथि बसेर खानुपर्छ। ल भात भन्ने लाऊ है, पकाउनु मैले पकाएँ, तिमीहरू भात भन्ने लाऊ।
आयो आयो आयो, उतारे आऊ सुशील भाइ यार, उतारे आऊ। अँ पानी नि, पानी पास भन्दा नि पानी भरेर ल्याऊ।
अलि धेरै हाल्दै मलाई, अलि धेरै हाल्दै मलाई, मैले पकाएको साइको।
साइको भाइ क्या कसले पका के कतिखेर कतिखेर त अनि
के साइको के मैले केही गर्दिनँ कि विनोदले मलाई लास्ट हेप्छ गाइज, देख्न सक्नुभयो विनोदले मलाई कसरी हेप्छ है। मलाई केही पनि माया गर्दैन, मैले केही नगर्दा पनि त्यत्तिकै पिट्न आउँछ।
अँ गर्दैन। अनि अरू अँ अरू
मैले यसलाई एकचोटि हानेको छैन, यसलाई हान्छ मलाई।
दुख्छ कि तेरो? दुख्छ दुख्छ दुख्छ।
लट्सअप लट्सअप सिधै छिटो है सिद्धेला नसमा कोही नसमान्नु।
अब आफ्नो रामेन सामेन अब यता व्यवस्था भइसक्यो। अब यसलाई चाहिँ गमगुम खानुपर्ने हुन्छ है त।
पन्छी पन्छी रेडी 1 2 3 गो।
ए 1 2 3 गो।
पंछी बनूं उड़ती फिरूं मस्त गगन में मैं आजाद हूँ। हेर न छाला मात्रै टन्टङ्ग देखियो।
ल छाला साला पोल्नु पर्ने हुन्छ अब है।
ल ल पोलु पोलु फेरि छाला पोलुम छाला पोलुम।
ल ल
के गर्दै त्यो ल लट्सअप मासु पोलिरहेछ यता चाहिँ।
हाल्नुपर्छ कि आगोमा। के गरे जस्तो यो बोसो शुद्ध बाल्दै क्या पुरै त्यो कडै भइरहेछ। अब चाहिँ हामीले चट्ट यसलाई व्यवस्था गरेर त्यसपछि अनि केकसँग खानुपर्छ है, केकसँग खानुपर्ने हुन्छ।
हातमा हाल्नु कि अहिले अलिक पाकेपछि
ल
आगोमा हाल्नु छोड्यो। छालो पलाउनु तल
त बब्बाल बोलिरहेको है
हटाउनु भने कस्तो रहेछ।
दामी भयो तर म त भाइ विनोद।
बाबा।
लामो यिनीहरू डढिसकेको छ लामो जस्तो
उ यहाँ पुरै यो कोइला भएर भइसक्यो त्यो
सब मासु डढेको निकालिदियो, आगो फालिदियो त, फालिदियो त भाइ। मासु सब डढिसक्यो सागीहरू त्यहाँ खरानी भए।
गयो म घर है।
साइको नगर ल मैले भागिदिन्छु हेर नि भाग्नु ला।
के बिजोग गरे तिमीहरू त्यस्तो? मैले यहाँ माथि लैजाउँ भने। के डराइरहेको यसो डराइ हुन्छ? ओइ मलाई त हाने खाइदिएर सबै तिमीहरू फेरि के गाइस त्यही हो कि यो चाहिँ हाम्रो ट्याङ्की हो, भर्खर भर्खर बनेको। म चाहिँ फर्स्ट टाइम यहाँ छिरेको, त्यस्तो डर लागेको, सिरिङ सिरिङ सर्प हुनसक्छ नि त यस्तो ठाउँमा। सो अब म चाहिँ माथि नै जान्छु, डर लाग्यो कस्तो त।
धुँदै गरेर जाउँ त।
लास्टदेखि थेट थेट। अब चाहिँ हामी घर जान लाग्यो होइन। के
केही भएन साइको नाटक नगरिकन।
त्यही नै गाइस, अब चाहिँ हामी घर चल्दिनु लाग्यो कि घर गएर अब सिधै म फुटबल खेल्न आउनु पर्ने हुन्छ। एकदम फुटबल खेल्न मन लागिरहेछ। अब गएर ड्याङ ड्याङ सुताने हो नि त। हानिहाल्नु सुट सो गाइज, मेरो चाहिँ खुट्टा गयो होइन, बाबाले तरिकाले गयो,
कता भाइ? आज म्याच हान्नुपर्छ नि, थाहा होला नि।
यत्रो गरेर सुन्ने लास्ट दुख्यो। सो त्यही नै हो कि गरा लागेको रहेछ हिजो। खेलुन्जेल त बिस्तारै पड्केको थियो होइन, अनि जब अनि घरतिर आएर अन्त चट्ट यसो कामसाम तडक भडक दिन लागेको त खुट्टा त टेक्नै नमिलिरहेको थियो, यस्तो साइको लगाएर लास्ट खुट्टा दुखिरहेको कि।
के र खाना आइज न यसो घाँसपात गरेर।
अब चाहिँ के गर्ने के नगर्ने थाहा नै छैन। आज झनै 1500-1500 म्याच खेल्ने भनेको थिएँ, अब खुट्टाले ठाउँ छोडिहालेँ।
आइज होइन, यसो रोमनलाई नि पैसा मिलाउनु भन्दै तँ नि आइज न, म्याच हो कि आज त।
हेर्नु यस्तरी यस्तरी सुन्ने कि सक्यो, खुट्टा गयो। अब यो 2-3 दिन 3-4 दिन लाग्छ अब सन्चो हुनलाई, मलाई जहाँसम्म लाग्छ।
अनि म नि तल जान
अब त्यही नै हो कि गाइज, अब रमाइलो भएको थियो हुन त, अब अलिकति खुट्टाले अलिकति टेन्सन थियो, केही छैन, अब गाह्रो छ, अब बिस्तारै अब निको हुँदै जान्छ, त्यसपछि अब बल्ल अनि बल खेल्ने सपना देखौँला।
आइज जसरी भए जित्नै पर्छ कि जसरी भए नि है।
सो गाइज, आजको भ्लगलाई चाहिँ त्यतिर व्यवस्था गरिदिन चाहन्छु। जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेकोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि thank you for 13K family. So love you guys.